नमस्ते, टसी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्यावरो, स्यावा, जोरले सम्पूर्ण मित्रहरूलाई शरद भ्लग 138मा चाहिँ वेलकम छ, स्वागत छ। र आज चाहिँ म चाहिँ यो टु स्पाइसी रामेन लिएर चाहिँ आइपुगेको छु। टु प्याकेट टु स्पाइसी, एकदम बहुतै पिरो। किनभने अस्ति पहिले चाहिँ रामेन अर्को ब्ल्याक मेन रामेनहरू खाएको, त्यो पनि पिरो भएको थियो। र त्योभन्दा त यो त अब एकदम धेरै नै पिरो छ। अब यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। अनि बहुत पिरो टेस्टी छ। ल, यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्ता नै छु। र अब चाहिँ यसलाई ढिलो नगरिकन मोल्नु पऱ्यो, किनभने अब ढिलो भयो भने अलिकति चिसायो भने चाहिँ च्याप्पा हुन्छ। अनि साथमा चाहिँ यता फेरि ससेस लिएर आएको छु, पोर्क ससेस। अनि त्यसै गरी यतातिर चाहिँ सुटुनी, सुटुनी सकरखण्ड पनि भन्छ के अरे, खास चाहिँ कतिपयले हामीले चाहिँ सकरखण्ड नै भन्छ र सुटुनी पनि भन्दछ। यो चाहिँ अघि मैले अलिकति टोक्का काटेर चाहिँ खाएको। अनि यतातिर चाहिँ यति धेरै ठुल्ठुलो हुने कि यो चाहिँ यो विकासे नै भन्नु पऱ्यो, विकासे सकरखण्ड नै भन्नु पऱ्यो, यति धेरै ठुलो हुने कि। र अर्को त्यो सानो खालको निलो कलरको हुन्छ नि, त्यो चाहिँ एकदम ओरिजिनल, अनि त्यो खालको चाहिँ अलिक कमै पाउने। अनि यो चाहिँ यो ठुलो चाहिँ धेरै मात्रामा पाइन्छ। र अर्को चाहिँ टाइम टाइम मात्रै पाइने कि, त्यो नै चाइनिजको पसलतिर अलिक बढी मात्रामा पाउँछ। र अहिले चाहिँ अलिक सर्टेज रहेछ, त्यही भएर यही लिएर आएको छु। अनि यता फलफुल सलफुल जुस सुस यताउता अक्रम बक्रम यस्तो, किनभने यो पिरो छ, पिरोको साथी त चाहियो, त्यही भएर चाहिँ ल अब चाहिँ छिटो छिटो मोलिहाल्नु पऱ्यो। ए तातो रहेछ, भाप मजाले आइरहेछ, बहुत पिरो हुन्छ। न त यताउता यसको साथी ससेस अनि यताउता सब्जी सब्जी जुस सुस अक्रम बक्रम भयो भने चाहिँ हामीले पिरो अलिकति कम हुन्छ। र फेरि यो यतिकै नुडल मात्रै खाँदाखेरि अलिक टेस्ट त टेस्ट नै भइहाल्छ। नुडल मात्रै खानु भन्दाखेरि पनि यसो ससेसहरूसँग खायो भने चाहिँ बढी स्वाद हुने कि, बढी टेस्टी हुन्छ। वाउ, ल तातो तातो। फेरि बहुतै मनपर्छ यो कोरियन नुडल चाहिँ, एकदम पकाउन पनि छिटो हुने, छिटो मिठो, अनि खाँदालाई पनि मिठो। ल मजाले मिक्स गरेपछि झ्याप्प ल सुरु गरिहाल्नु पऱ्यो। वाउ, त्यहाँ उफ्रिहालेको ससेस पनि। बहुत मिठो। किनभने तपाईँ त्यो पिरो खाइरहने मान्छेले त यो त मस्ट देखेकै खानु मन लागिहाल्छ है। यो पोर्कको ससेस एकदम मिठो। तातो तातो पिरो पिरो एकदम टेस्टी हो है। फेरि यो पिरोले मान्छेले अलिकति फ्रेस पनि बनाउने महसुस गराउँछ नि त। एकदम टेस्टी। पहिले भर्खर सुरुमा खाँदाखेरि त यो त खानु नसक्ने बहुत पिरो जस्तो लाग्थ्यो। पछि खाँदै गएपछि त अब पिरो त पिरै हुन्छ, त्यो नि पिरो खानेको लागि ठिकै हुनेछ। Wow, tasty. जस निद्रा लागेको मान्छे पनि यो पिरो खाएपछि त जराजुरै उठ्छ कि। यस्तो पिरो हुन्छ। जस कहिले पिरो नखाने मान्छेले त मिठो लाग्दैन, किनभने उहाँले त अब यो पिरो भएपछि त खानु सक्ने कुरो भएन, त्यसै पनि अब नमिठो होला नि त। तर खाइरहने मान्छेले चाहिँ एकदम दामी। पिरो भएपछि स्याहार सेक सेक हुन्छन्, अनि त्यो पसिना पनि भइसकेको छ।
तर यो ससेजसँग चाहिँ बहुत मिल्ने क्या यो रामेन चाहिँ। पिरो पनि हो, टेस्टी पनि। अहिले चाहिँ बहुत पिरो भयो है। एन्डिङ भएपछि चाहिँ पिरो भयो। वाउ। मिठो भयो। एकदम टेस्टी, टेस्टी ल। ल। मिठो भएपछि फेरि थाल सुत्दै चाट्नु हो नि त। ल, यो चाहिँ अघि सुरुमै आधी चट्ट मेसेले काटेर आएको। यो आधी चाहिँ खानु पऱ्यो क्या। तर यो सकरकन्द यस्तो ठुल्ठुलो अनि अलिकति सेतो सेतो रातो रातो भए पनि गुलियो चाहिँ बहुत गुलियो हुने क्या। अहिले अन्तिममा चाहिँ निकै पिरो भयो है। ल। ल। मुला त खानै पो बिर्सेँ। यो सुटुन चाहिँ मलाई बेसरी मनपर्छ कि नि। भित्र यस्तो राम्रो छ, पुरा फर्सीको कलर जस्तो। हाम्रो नेपालतिर चाहिँ बढी जस्तो यस्तो यो यस्तो ठुलो त पाइन्छ, तर अलि निलो कलरको हुन्छ नि त, अलि त्यो चाहिँ ओरिजिनल हुने क्या, अर्ग्यानिक हुने। सेतो कलरको पनि देखेको थियो, त्यो पनि राम्रो हुन्छ। तर यहाँ चाहिँ सेतो र यस्तो रातो रातो कलरको चाहिँ बढी पाउने छ यता युरोपतिर चाहिँ। अनि अर्को त्यो अर्ग्यानिक चाहिँ अलिक कम पाउने क्या। मिठो भयो। सुपर। बाहिर यस्तो चिसो छ, पिरो खाएपछि पसिना आयो कि। तातो र पिरो भन्ने चिजमा यस्तो पावर हुने।
नर्मली बाहिर त बहुत चिसो छ नि त, यतिकै भेस्ट लगाएर त हिँड्नै सकिँदैन, पुरा ज्याकेट नलाइकन त सम्भवै छैन। अहिले चाहिँ अफ सिजन भएर होला, यो अङ्गुर चाहिँ अलिकति हल्का अमिलो भयो। नर्मली चाहिँ यहाँको अङ्गुरहरू प्रायः अमिलो चाहिँ मैले अहिलेसम्म भेटेको थिइनँ। अर्को कालो पाउँछ, त्यो त एकदम गुलियो न गुलियो हुन्छ, अनि यो पनि गुलियो हुन्थ्यो कि यो पानी कलरको पनि। तर यतिखेर भने चाहिँ अलिक अफ सिजन भयो। वाउ। ल, एकदम मिठो भयो, टेस्टी भयो। र यहाँहरूले पनि अब यो पहिलोचोटि 2x अथवा 3x खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ टक्क यसको साथमा चाहिँ जुसुस अथवा पानी सानी अथवा अब सब्जीको केही परिकारहरू राखेर खानुभयो भने चाहिँ एकदम टेस्ट हुन्छ। किनभने यो 2x already यसैमा बहुत पिरो हुन्छ, यो मात्र खाँदाखेरि त पिरोको मात्रै स्वाद हुन्छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूले नमिठो पनि हुनसक्छ। र अनि ट्याक्कै यसको साथै केही अब अथवा आलु सालु भए पनि होइन, आलु सालु पकाएर भयो भने टक्क राखेर यसरी खाँदाखेरि चाहिँ एकदम दामी हुने, सुपर हुँदछ। र मैले पनि धेरैचोटि खाइसकेँ, धेरैचोटि अनुभव गरिसकेँ। र यत्तिकै खाँदाखेरि चाहिँ अरे बहुत पिरो होइन, हामी पिरो खाइरहने मान्छेको लागि त यो राम्रो छ एकदम। अब पिरो कम खानेको लागि चाहिँ फेरि अलिकति ए त्यत्तिकै मिठै नआउँदछ, त्यत्तिकै मिठो भयो वाउ वाउ भनेर चाहिँ खान्छ भन्ने कुरा हुन्छ नि त, कमेन्टहरू आउँछ नि त। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ फेरि यस्तो थोरै सुझाव जस्तै दियो कि सल्लाह सुझाव। त्यही भएर चाहिँ कहिले नखाएको मान्छेले थाहा हुन्न, अनि एक्कासी पकाएर खानुहुन्छ, बहुत पिरो हुन्छ, मिठो हुन्न। त्यही भएर नमिठोले पनि वाउ वाउ भन्नुहुन्छ भन्ने हुन्छ नि त। त्यही भएर अब मिठोलाई वाउ वाउ भन्ने हो, नमिठोले मिठो भएन भन्दा के भयो र। त्यही भएर चाहिँ ल, यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू शेर ब्लग 138मा जोडिँदै हुनुहुन्छ भनेदेखि यहाँहरूले कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आजलाई फेरि यहाँहरू माझ म बिदा हुन चाहेँ। फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछु। र अहिलेले चाहिँ सेलुट यहाँहरू सम्पूर्णलाई, बाई बाई। अनि शुभ दिन रहोस् यहाँहरूको भन्न चाहन्छु। सेलुट यहाँहरू सम्पूर्णलाई।